मधेस प्रदेशको कैलाश पर्वत, हामीलाई यो नाम सुन्दा अनौठो लाग्न सक्छ, तर यो रहस्य तपाईहरूको बीचमा आज म सार्वजनिक गर्दैछु। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 5 स्थित टुटेश्वरनाथ महादेव मन्दिरमा।
भीष्म पितामहले मन्दिर बनाउने बेलामा विश्वकर्माजी निर्माएर बनाउनु भएन, सबै ढुङ्गामा नाम लेखेको छ बाबा मन्दिरको। अब नजान्ने मान्छेले, आन्ध्रा मान्छेले के छ लेखेको त छ, आन्ध्रालाई के जान्नु? यहाँ के गर्नुहुन्छ? यहाँ त तपाईँको प्राचीनकालको सम्पत्तिलाई हाम्रो गभर्मेन्ट पनि हेर्नुभएको छैन, अब समाजको शक्तिसम्म त गरिरहेको छ।
त्यसपछि 27 सालदेखि मैले आफ्नो गाउँबाट मण्डली ल्याएर यो श्रावणी सञ्चालन गरेको हो। भजन कीर्तन गर्दै गर्दै कामर ल्याउन थाल्यौँ, त्यहाँबाट कमला र बागमतीबाट डाक ल्याउन थाल्यौँ र त्यसपछि डन्डी सुरु गरेको मेरो 33 वर्ष पुगेर यसपालिको श्रावण 34 डन्डी मेरो पुरा हुन्छ। त्यसकारण यो मनोवाञ्छित फल दिने टुटेश्वर बाबालाई हामी सबैले आस्थाका प्रतीक मानेर।
अनि यो विभिन्न नदीहरूको ऐतिहासिक नाम छ, तर हामी यहाँ हेर्छौँ बारुले नदी, मरहा नदी, यो के हो?
यो रोड विभागले एउटालाई सोध्यो, जो भनिदियो त्यही भन्छन्, होइन भने भनी त हाले माण्डवी गङ्गा, स्वर्णमती र वरुणमती यसको साबिक नाउँ हो।
नेपालको यो लोकसेवा आयोगले सोधिने प्रश्नमा नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई चिनिन्छ भने नेपालको बाबाधाम भनेर कसलाई चिनिन्छ भन्दा टुटेश्वरनाथ महादेव मन्दिर महोत्तरी भनेर लेखिएको छ। यसले पनि यसको ऐतिहासिक महत्त्वलाई पुष्टि गर्छ। बाबाधाम नेपालको बाबाधाम हो भन्ने कुराको ऐतिहासिकतालाई पुष्टि गर्छ भनेदेखि धार्मिक महत्त्वको हिसाबले पनि श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा यो महादेव मन्दिरलाई चाहिँ टुक्रेश्वर महादेव मन्दिर भनेर वर्णन गरिएको छ।
महादेव चाहिँ यो ठाउँमा आएर केही महिना यहाँ बस्दाखेरि यो अवलोकन गरेर यो ठाउँमा भ्रमण गरेर बस्दाखेरि चाहिँ त्यो बेलामा सर्प चाहिँ यहाँ महादेवको गहना जुन मानिन्छ बासुकी, तक्षक इत्यादि, गोमन साप भयो, कोब्रा, यो चाहिँ हाम्रो बर्दिवासको यही बर्दिवासको वडा नम्बर 3 मा चाहिँ गौरी डाँडा भन्ने ठाउँमा चाहिँ अहिले वैज्ञानिकहरूले पनि पत्ता लगाएको कुरा त्यहाँ सर्पको राजा त्यहाँ छ र करोडौँ सर्पहरू त्यहाँ छन्, साँप छन् भन्ने कुरा हुँदाखेरि त्यो इतिहास त्यहाँ जोडेर महादेव यहाँ बसेको बेलामा यी सर्पहरू त्यहाँ चर्न जाने क्रममा चाहिँ त्यो ठाउँ पानी नजम्ने, खाल्टाहरूमा पानी नभरिने, तुरुन्तै सुक्ने, बस्न सुरक्षित भएको हिसाबले चाहिँ त्यहाँ सर्प बसेको हुनाले ती सर्पहरूको आफ्नो उनीहरूको चाहिँ वंशज त्यहाँ भएको यो यसलाई पनि मानिन्छ।
यहाँका तपाईँका चाहिँ संरचनाहरूलाई राम्रो देखाएर यो प्रकृतिले दिएका, मलाई लाग्छ यो मधेस प्रदेशमै यतिको तपाईँको प्रकृतिले हराभरा भएको वरिपरि डाँडामा भएको मन्दिर यो टुटेश्वरनाथ मन्दिर होला। स्वस्थानीको तपाईँको धार्मिक ग्रन्थ अनुसार टुटेश्वरनाथ, क्षीरेश्वरनाथ, जलेश्वरनाथको नाम आए पनि ती मन्दिरहरू पनि आफआफ्नो ठाउँमा उहाँहरूको महत्त्व होला, तर प्राकृतिक हिसाबले हेर्ने हो भनेदेखि डाँडा पाखाको बिचमा वरिपरि जङ्गलहरू भएको यो टुटेश्वरनाथ मन्दिर साह्रै रमणीय मन्दिर छ।
कुराकानी गरेर मैले कसै कसै विज्ञानीहरूलाई सोद्धाखेरि यो दोपर युगमा नै पाँच पण्डवहरू यो युधिष्ठिर महाराज 12 वर्ष वनवास जाँदा यो ठाउँमा पनि आएर एउटा यज्ञ गरेर शिवजीको उ गरेर यज्ञ गरेर चाहिँ जानुभएको। अनि यो ढुङ्गाहरू कहाँ थिए, भीमले नै ओसारेर यो गुफा बनाएको अरे। अनि यहाँबाट चाहिँ नि पूर्व लागेर अनि।
विगत लामो समयदेखि हाम्रो यो होटल तथा पर्यटन व्यवसाय महासङ्घ मधेस प्रदेशले चाहिँ अहिले यो घुमौँ मधेस बुझौँ मधेस भन्ने अभियान पनि सुरु गरेको छ र त्यो अभियान चाहिँ हामीले 8वटा जिल्लामा के के छन् त हाम्रा मधेसमा, किन आउने मधेस, ती सबै कुराहरू देखाउने अभियानमा छौँ। र विशेष गरी चाहिँ अहिले हामीले अहिले चाहिँ यो साउनमा चाहिँ यसैलाई अलिकति बढी फोकस गर्नुपर्छ र यसलाई चाहिँ बढी चिनाउनुपर्छ। यो मधेसमा धेरै धार्मिक आस्था बोकेका मान्छेहरू यहाँ आउनुहुन्छ यो मन्दिरमा।
अलिकति नगर र स्थानीय सरकार र यहाँको आम नागरिकको र यो मन्दिर संरक्षण व्यवस्थापन समितिको अलिकति ऊ छ। नगरले चाहिँ नगरको मतहतमा आउनुपर्छ, स्थानीय सरकारको मतहतमा आउनुपर्छ धार्मिक पर्यटन यो मन्दिर यो क्षेत्रहरू भन्ने त्यो हिसाबले कुरा उहाँहरूले चाहिँ नगरको मेयर प्रमुखले कार्यपालिका त्यो कुरा आइरहेछ र र यहाँको लोकल मन्दिर संरक्षण समिति, मन्दिर संरक्षण व्यवस्थापन समितिहरूले चाहिँ हामी किन नगरलाई दिने, यो हाम्रो आफैले चाहिँ हिजो चलाइरहेको, यसमा चाहिँ अलिकति एउटा विषय चाहिँ यसमा अलिकति ओझेल पर्नुको कारण एउटा यो पनि हो।
मधेस प्रदेशको कैलाश पर्वत, हामीलाई यो नाम सुन्दा अनौठो लाग्न सक्छ, तर यो रहस्य तपाईहरूको बीचमा आज म सार्वजनिक गर्दैछु। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 5 स्थित टुटेश्वरनाथ महादेव मन्दिरमा। महोत्तरीको बर्दिवास चोकबाट पश्चिम लागेपछि आइपुग्छ टुटेश्वरनाथ चोक, अर्थात् त्यसलाई टुटेश्वर चोक भनिन्छ। र त्यहाँबाट झन्डै 6 किलोमिटर उत्तरतिरको यात्रा गर्नुभयो भने मरहा खोलाको पूर्वतिर एउटा ठुलो डाँडा छ, सखुवै सखुवाको जङ्गल छ र त्यसभित्र लुकेको छ कैलाश पर्वत मधेसको। त्यो हो टुटेश्वरनाथ महादेव मन्दिर। यो मन्दिर ऐतिहासिक, पौराणिक र धार्मिक महत्त्वले एकदमै महत्त्व छ, तर यसको प्रचार प्रसार र विकासको दृष्टिकोणले त्यत्तिकै पछाडि परेको छ। आज त्यही विषयमा तपाईहरूलाई हामी जानकारी गराउँदैछौँ र यो यसको विभिन्न आयामबारे तपाईहरूलाई हामी जानकारी गराउँदैछु। यो नेपालको बाबाधाम पनि हो। लोकसेवा आयोगले यसबारे प्रश्न पनि सोध्दै आएको छ। त्यति मात्रै होइन, यहाँ 1990 सालमा भूकम्प गएपछि त्यसपछि यहाँ उत्खनन हुँदाखेरि यहाँ मूर्ति नै मूर्ति भेटिएको स्थानीयहरू पनि बताउँछन्। विभिन्न काललाई प्रतिनिधित्व गर्ने मूर्तिहरू फेला परेका छन्, तर भनिन्छ नि, चिन्न नसक्दाखेरि हरेक कुरा चाहिँ अँध्यारोमा हराइरहेका हुन्छन्। त्यसै अँध्यारोमा छ यहाँको लोककला कृतिहरू। यसबारे पुरातात्विक विभागले अध्ययन अनुसन्धान गर्न सक्नुपर्छ। हजुरको शुभ नाम के पऱ्यो दाइ?
मेरो नाम टेकबहादुर मगर हो।
हजुर, कहाँबाट आउनुभएको?
म सर्लाहीबाट आएको, श्रीनगर सर्लाहीबाट। यहाँ भाकल थियो, वर्ष दिनको बिहा आयो भने चाहिँ दुध टुटेश्वरनाथलाई पुऱ्याइदिने भनेर चाहिँ भाकल थियो, त्यही भएर आएको।
के भैँसी?
भैँसी हजुर, भैँसी जन्मिएको बल्ल बल्ल
के भएको थियो भैँसीलाई? ए, अनि भाकल गर्नुभएको थियो?
भाकल गरेको, त्यही भएर।
ए, मान्छेहरू किन के के भाकल लिएर आउँदो रहेछन् यहाँ?
खै अब आफ्नो आफ्नो भाकल कप्लेर लिने गर्न आउँछ।
ए, कारणले आउनुभयो?
हजुर, हामी यहीँबाटै हो, एकै परिवारको होइन कि म पनि त्यही भागलै गर्न आएको।
एकै परिवारको हो? हो, के नाम पऱ्यो तपाईँको?
टेकबहादुर बुर्जा मगर, श्रीनगर हो।
घर चाहिँ कहाँ? श्रीनगर। के थियो तपाईँको भाकल?
गाई जन्मेको थियो, त्यही दुध चढाउने भाकल थियो, चढाउनु भयो।
चढाउनु भयो? यो मन्दिरमा तपाईँहरूको किन आस्था जोडिएको छ?
अब पहिलेदेखि चलिआएको, बाबु बाजेदेखि नै चलिआएको, त्यसैले अहिलेसम्म पनि हामी त्यसैले हामी पनि मानदान गर्छौँ।
मेरो नाम श्री चन्दास, म यहाँको पुजारी हो, बुझ्नुभयो। त्यहाँदेखि यहाँ पूजा छ, यहाँ प्राचीन कालको सम्पत्ति हो। यो स्थापना होइन तपाईँको कुन प्राचीन कालको ठेगानै छैन कसैको। यस्तै मान्छे देख्दा देख्दा यहाँ आफै सञ्चालन भयो, बम आउनु थाल्यो, कार्तिकी मेला लाग्थ्यो। सबै मालिकको दया छ, सबै महादेव टुटेश्वरनाथको।
यहाँ के के छ त्यस्तो ढुङ्गाहरू? केही
ढुङ्गाहरू यहाँ त तपाईँको 36 रङको सामान थियो, यहाँ त केही ठेगानै गन्तीय छैन। हामी तपाईँ यसलाई देखेको छैन। यहाँ के छ हजुरलाई के भन्नुहुन्छ महादेवलाई, ऊ महादेव आफै पूर्ति गरिदिनुहुन्छ टुटेश्वरनाथ।
के के मनोकाङ्क्षा लिएर मान्छेहरू आउँछन् यहाँ?
ए अनेकौँ मनोकामना लिएर आउनुहुन्छ। कोही बाले बच्चे माग्छ, कोही धने सम्पत्ति माग्छ, कोही जाने सुरक्षा माग्छ। सबै जो जसको आत्मा जुराएको छ यही ठाउँमा तपाईँको मण्डलीको खानुले दुःख थियो, अहिले मण्डलीको तपाईँको क्यु लागेको छ। हर पूर्णिमाको परब टुटेको छैन, त्यस्तो ठाउँ छ हेर्नु यहाँ। अब यहाँ अलिकति यहाँ मान्छेले हेरचाह गर्नुपर्ने, कम्पाउन्ड घेरेको हुनुपर्ने, फिल्ड देख्नुपर्ने। 10जना मान्छे आएको ठाउँ राम्रो देखेपछि सबैलाई उज्यालो हुन्छ। अलिकति त्यही गल्ती छ कि मर्दर भएको तिनीहरूले, न त यहाँ केही कमी छैन आज।
यो मधेसको कैलाश पर्वत हो?
मधेसको कैलाश पर्वत हो यो।
कसरी भन्ने यसलाई कैलाश पर्वत?
कैलाश पर्वत तपाईँको कसरी भन्ने, यहाँ महादेवजी जुन चाहिँ समयमा हजुरको वनवास आउनुभएको, विश्वपितमरहरू विश्वकर्माजीहरू वनवास आउनुभएको बेलामा मन्दिर हो यो, अहिलेको मन्दिर होइन यो। विश्वकर्माजीले ढुङ्गा निर्माउने, विश्वपितमर बोकी ल्याउने, मन्दिर निर्माण गर्ने शङ्करजीको त्यही समयको होइन, अहिलेको होइन हजुर। अहिलेको मान्छे को ढुङ्गा उठाउन सक्छ? अस्ति तपाईँ आर्मीले आएर हाकिमले भन्नु भएन, यहाँ यो ढुङ्गा चाहिँ सबै बेकार हो, पूजा गर्नुपर्ने भनेन, त्यो पूजा गर्नु ढुङ्गा हो सबै हजुर। यहाँ भीष्म पितामहले मन्दिर बनाउने बेलामा विश्वकर्माजी निर्माएर बनाउनु भएन, सबै ढुङ्गामा नाम लेखेको छ बाबा मन्दिरको। अब नजान्ने मान्छेले, आन्ध्रा मान्छेले के छ लेखेको त छ, आन्ध्रालाई के जान्नु, यहाँ के गर्नुहुन्छ? यहाँ त तपाईँको प्राचीनकालको सम्पत्तिलाई हाम्रो गभर्मेन्ट पनि हेर्नुभएको छैन, अब समाजको शक्तिसम्म त गरिरहेको छ।
म वासुदेव महतो, गौशाला नगरपालिका वडा नम्बर 4 घर। मैले यो टुटेश्वरनाथ बुझे अनुसार यहाँ कार्तिक एकादशी, हरिबोधिनी एकादशीको मेला लाग्थ्यो र 2023 सालमा मेरै रजखोरको कुबेर लामा भन्नेलाई अब जारीको उसमा खैरमाराको भोटेले काटिदिएर यो मेला 4-5 वर्ष बन्द भइगयो। त्यसपछि 27 सालदेखि मैले आफ्नो गाउँबाट मण्डली ल्याएर यो श्रावणी सञ्चालन गरेको हो। भजन कीर्तन गर्दै गर्दै कामर ल्याउन थाल्यौँ, त्यहाँबाट कमला र बागमतीबाट डाक ल्याउन थाल्यौँ र त्यसपछि डन्डी सुरु गरेको मेरो 33 वर्ष पुगेर यसपालिको श्रावण 34 डन्डी मेरो पुरा हुन्छ। त्यसकारण यो मनोवाञ्छित फल दिने टुटेश्वर बाबालाई हामी सबैले आस्थाका प्रतीक मानेर यति सङ्घर्ष गरेर पनि म 33 वर्ष दण्ड काटिसकेँ र अब मेरो उमेर पनि ढलिसक्यो। त्यसकारण यसपालि मेरो अन्तिम डन्डी छ, जो कि म 20 गते औँसीको दिन यहाँ जल चढाउँछु।
अहिले यो वरिपरि नदीहरू पनि छन्, यसको ऐतिहासिक महत्त्व के छ?
ऐतिहासिक महत्त्व के छ भने माण्डवी गङ्गाको किनारमा स्थित यो टुटेश्वरनाथ स्वस्थानी व्रत अनुसार धेरै पुरानो हो र धेरै महत्त्वपूर्ण बोकेको ठाउँ हो। हामी जो डन्डी जल ल्याउँछौँ त्यो गौशालाको पुलबाट माण्डवी गङ्गा, वरुणमती र स्वर्णमतीको सङ्गमबाट तीन नदीको सङ्गमको जल बोकेर पिठुमा हामी दण्ड काटेर आउँछौँ। सुरु सुरुमा मलाई 48 सालमा 8 दिन लागेको थियो, त्यसपछि घटाउँदा घटाउँदै मैले 2.5 दिनमा पार लागे। अब चाहिँ फेरि बुढेस लागेकोले 4.5 दिन लाग्छ।
अनि यो विभिन्न नदीहरूको ऐतिहासिक नाम छ, तर हामी यहाँ हेर्छौँ बारुले नदी, मरहा नदी, यो के हो?
यो रोड विभागले एउटालाई सोध्यो, जो भनिदियो त्यही भन्छन्, होइन भने भनी त हाले माण्डवी गङ्गा, स्वर्णमती र वरुणमती यसको साबिक नाउँ हो, जो कि हाम्रो कथा ग्रन्थहरूमा उल्लेखित पाइन्छ।
अनि तपाईँ 33 वर्ष पुरा गरेर अब 34 वर्ष गर्दै हुनुहुन्छ डन्डी, कति लामो डन्डी काटेर आउनुहुन्छ?
यो समथिङ हाम्रो 16.5 किलोमिटरको दूरीबाट जल ल्याउँछु।
अनि अब यो तपाईँ अन्त गर्दै हुनुहुन्छ, यही केही प्रमाणहरू पनि छोड्नुभयो तपाईँले यो क्रममा?
मैले प्रमाण मेरो खासै केही छैन, तर 25 वर्ष पुरा गर्दाखेरि मैले बल र पिपरको बोट माथि रोपेको छ, त्यो मेरो अहिले पनि सलामत छ र म मरेर गए पनि नातिहरूले हेर्न पाउँछन् भन्ने कुरो मलाई विश्वास छ।
नमस्कार, म नारायण घिमिरे, बर्दिवास नगरपालिका संस्कृति तथा पर्यटन प्रवर्धन समिति बर्दिवासको सचिव। यतिखेर हामी महोत्तरी स्थित टुटेश्वरनाथ महादेव मन्दिरको प्राङ्गणमा छौँ र यो टुटेश्वरनाथ महादेव मन्दिरलाई चाहिँ नेपालको बाबाधामको रूपले चिनिन्छ। यो नेपालको बाबाधामको रूपमा चिनिने कुरा ऐतिहासिक प्रमाणहरू र धार्मिक प्रमाणहरूले पनि यसलाई नेपालको बाबाधाम भनिँदो रहेछ र यो नेपालको बाबाधाम चाहिँ धार्मिक रूपमा महत्त्वपूर्ण छ। जस्तो यो चाहिँ नेपालको बाबाधाम भनेर ऐतिहासिक प्रमाणको रूपमा चाहिँ नेपालको यो लोकसेवा आयोगले सोधिने प्रश्नमा नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई चिनिन्छ भने नेपालको बाबाधाम भनेर कसलाई चिनिन्छ भन्दा टुटेश्वरनाथ महादेव मन्दिर महोत्तरी भनेर लेखिएको छ। यसले पनि यसको ऐतिहासिक महत्त्वलाई पुष्टि गर्छ। बाबाधाम नेपालको बाबाधाम हो भन्ने कुराको ऐतिहासिकतालाई पुष्टि गर्छ भनेदेखि धार्मिक महत्त्वको हिसाबले पनि श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा यो महादेव मन्दिरलाई चाहिँ टुक्रेश्वर महादेव मन्दिर भनेर वर्णन गरिएको छ। यो ऐतिहासिकतासँग यो श्री स्वस्थानी परमेश्वरीको किताबसँग पुस्तकसँग यो ऐतिहासिक तथ्य मेल खान्छ। यो ऐतिहासिक तथ्यसँग निहालेर हेर्ने हो भनेदेखि यो टुटेश्वरनाथ महादेव मन्दिरलाई वर्षौँ हजारौँ वर्ष पुरानो इतिहास बोकेको मन्दिरको रूपमा लिन सकिन्छ।
नमस्कार, म गुन्जबहादुर कार्की, होटल तथा पर्यटन व्यवसाय सङ्घ महोत्तरीको अध्यक्ष। र यो मन्दिरको इतिहास हेर्दाखेरि चाहिँ के बुझिन्छ भने रामायण सर्किटसँग जोडिएको इतिहास यसको भेटिन्छ। राम र सीताको बिहे हुने बेलामा चाहिँ शिवजीले, महादेवले चाहिँ गौरीशङ्करले चाहिँ दर्शन गर्नका लागि राम र सीताको दर्शन गर्न यो ठाउँ रोज्नु भएर यो ठाउँमा आएर बसेर यहाँबाट दर्शन गर्नुभएको थियो। र यो दर्शन गर्ने क्रममा चाहिँ उहाँ यो ठाउँमा आएर बसिसकेपछि यो ठाउँ अत्यन्तै एकदम मनमोहक ठाउँ, रमाइलो लाग्यो र उहाँले केही समय यहाँ बस्ने योजना बनाउनु भयो र उहाँ यहीँ बस्नुभयो। यहाँ स्थापित भएर बसेपछि यो टुक्रेश्वर महादेव मन्दिरको नामबाट चाहिँ परिचित भयो। त्यो बेलामा राई मण्डलको एरियामा चाहिँ राई जातिको बसोबास भएको एरिया पाइन्छ र उहाँहरूले पछि यो शिवलिङ्ग यहाँ भेटिसकेपछि उहाँहरूले मन्दिर स्थापना गर्नुभयो। त्यो बेलामा राई जातिले चाहिँ हाम्रो महादेवलाई चाहिँ किरातेश्वर महादेव कुलदेवता भनेर मान्ने प्रचलन थियो। त्यो बेलामा बनेको इतिहास भेट्दाखेरि यो सँगसँगै महादेव चाहिँ यो ठाउँमा आएर केही महिना यहाँ बस्दाखेरि यो अवलोकन गरेर यो ठाउँमा भ्रमण गरेर बस्दाखेरि चाहिँ त्यो बेलामा सर्प चाहिँ यहाँ महादेवको गहना जुन मानिन्छ बासुकी, तक्षक इत्यादि, गोमन साप भयो, कोब्रा, यो चाहिँ हाम्रो बर्दिवासको यही बर्दिवासको वडा नम्बर 3 मा चाहिँ गौरी डाँडा भन्ने ठाउँमा चाहिँ अहिले वैज्ञानिकहरूले पनि पत्ता लगाएको कुरा त्यहाँ सर्पको राजा त्यहाँ छ र करोडौँ सर्पहरू त्यहाँ छन्, साँप छन् भन्ने कुरा हुँदाखेरि त्यो इतिहास त्यहाँ जोडेर महादेव यहाँ बसेको बेलामा यी सर्पहरू त्यहाँ चर्न जाने क्रममा चाहिँ त्यो ठाउँ पानी नजम्ने, खाल्टाहरूमा पानी नभरिने, तुरुन्तै सुक्ने, बस्न सुरक्षित भएको हिसाबले चाहिँ त्यहाँ सर्प बसेको हुनाले ती सर्पहरूको आफ्नो उनीहरूको चाहिँ वंशज त्यहाँ भएको यो यसलाई पनि मानिन्छ। र त्यही क्रममा रातु नदीको सभ्यतालाई जोड्दाखेरि यो बरियाती जाने क्रममा चाहिँ जनकपुरमा सबैभन्दा पहिला रातु नदीबाटै चाहिँ अब बरियातीलाई स्वागत गर्ने क्रम सुरु भएको थियो। त्यो सुरु गर्ने क्रममा चाहिँ मेन मुख्यद्वारमा चाहिँ मुखद्वार भनेको चाहिँ त्यहाँबाट जाँदा धेरै ठुलो घुइँचो हुने भएको हुनाले बर्दिवासमा रातु नदीमा त्यहाँ चाहिँ त्यहाँबाट जाने त्यो रातु नदीको किनारमा छेउमा आएर चाहिँ हनुमानजी स्वागतको लागि बस्नुभएको थियो। राम भक्त हनुमानजी चाहिँ रामको बिहेको लागि आउने सम्पूर्ण जन्ती र अब त्यो उच्च कोटिका देवताहरू सबै आउने हो स्वागतका लागि चाहिँ उहाँ त्यहाँ बस्नुभएको। त्यहाँ पनि एउटा मन्दिर छ, तर त्यो चाहिँ अहिले ओझेलमा नै छ, त्यो देखिएको छैन, तर सानो मन्दिर त्यहाँ पनि बनिएको छ, हनुमान मन्दिर।
के मन्दिर?
बर्दिवासको 1 नम्बर वार्डको त्यो के खोल्सी भन्छ, अब यो हाम्रो दाल्नी खोल्सी भन्दा अलिकति ओह्र साइडमा माथि एउटा रुख छ ठुलो, त्यहाँ मन्दिर बनेको छ, हनुमानजी त्यहाँ, उहाँ पनि ढुङ्गैको पुरै मूर्ति त्यही बेलाको भेटिएको हो, त्यो त्यहाँ पनि छ। त्यो क्रममा चाहिँ यसलाई जोडेर त्यसरी लिएर जान सकिन्छ। र यो पछि पहिला सुरुमा चाहिँ यो यहाँदेखि लिएर राईमण्डल, अब राम भगवानको चाहिँ रामको चाहिँ मित्र भनेको जटायु गिद्ध, उहाँहरू पनि मित्र हुनुहुन्थ्यो। र त्यही बेलामा उहाँहरू आएर चाहिँ पन्छी राजाहरूले चाहिँ अहिले त्यो राईमण्डलको माथि डाँडामा चाहिँ त्यो बेलादेखि जटायुको बसोबास अहिले पनि छ। र अहिले पनि यो मौसमको कारणले 3 महिना चाहिँ यो बर्दिवास छोडेर बाहिर जाने र बाँकी 9 महिनासम्म त्यो ठाउँमा बसोबास गर्दै आएको यो प्रक्रिया छ। यसलाई चाहिँ धेरै कुरा बाँकी छ। प्रदेश सरकार, केन्द्र सरकार कसैको पनि यसलाई ध्यान पुगेको छैन। धार्मिक पर्यटन हिसाबमा चाहिँ यस हेर्दाखेरि हाम्रो यो अहिले मनमोहक दृश्य जुन देखिन्छ यो ठाउँमा आउँदाखेरि त्यसै पनि मन आनन्दित हुने ठाउँ छ। यसलाई चाहिँ हामी सबैले यसको संरक्षण गर्नुपर्यो। र यहाँ यति धेरै यो मन्दिर उत्खनन गर्दा भेटिएका यी ढुङ्गाका अवशेषहरू अहिले पनि यहाँ छन्, मन्दिर मूर्ति छ। अब यहाँ हामीसँग एउटा बसा यहाँ हुनुहुन्छ। अब नन्दी महाराज भनिसकेपछि चाहिँ शिवजीको भक्त उहाँ यहाँ बस्नु भएको थियो, उहाँको वाहन हो। यो बसालाई सिन्धुलीगढी लिएर गइएको थियो। यो धेरै अगाडि लगभग 40-50 वर्ष अगाडि सिन्धुलीगढी लिएर जाँदाखेरि राति नै फेरि बसा यहाँ आइपुग्यो। भोलिपल्ट उहाँ बसा खोज्दा नभेटाएर यहाँ आएर हेर्दा यहाँ आएर बसेको भेटियो र यो बसाको एकपट्टिको कान काटिएको छ। र शिवजी यहाँ बसुन्जेल यहाँ नै बस्ने भएको हुनाले अब राति खानालाई चाहिँ गाउँले किसानहरूको खेतमा पसेर खाएको बेलामा एउटा कान काटिएको अवस्थामा यहाँ छँदैछ। यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। र यो ठाउँको प्रचार प्रसार गर्न सकेर यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउन सक्यो भने बिहार मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यस्तो धेरै ठुलो महत्त्व र धेरै ठुलो सम्भावना र धार्मिक पर्यटन यो ठाउँको लागि चाहिँ हामीले।
नमस्कार, म विनोद भण्डारी। यो टुटेश्वरनाथ महादेव मन्दिरमा हामी आज यसको विकास कसरी गर्न सकिन्छ र यसलाई सौन्दर्यकरण कसरी गर्न सकिन्छ भनेर पर्यटन समिति सहित पत्रकार सहित हामी आएका छौँ। यस विषयमा तपाईँको यो टुटेश्वरनाथ मन्दिर भनेको पुरातात्विक धार्मिक ग्रन्थ अनुसार पनि यो लामो यसको इतिहास छ। त्यो भएको हुनाले यस्तो प्राकृतिक रूपमा रमणीय ठाउँमा रहेको यो टुटेश्वरनाथ मन्दिरलाई कसरी तपाईँको चाहिँ यसलाई रङ चाहिँ तपाईँको चाहिँ व्यवस्थित पारेर यहाँका तपाईँका चाहिँ संरचनाहरूलाई राम्रो देखाएर यो प्रकृतिले दिएका, मलाई लाग्छ यो मधेस प्रदेशमै यतिको तपाईँको प्रकृतिले हराभरा भएको वरिपरि डाँडामा भएको मन्दिर यो टुटेश्वरनाथ मन्दिर होला। स्वस्थानीको तपाईँको धार्मिक ग्रन्थ अनुसार टुटेश्वरनाथ, क्षीरेश्वरनाथ, जलेश्वरनाथको नाम आए पनि ती मन्दिरहरू पनि आफ्नो ठाउँमा उहाँहरूको महत्त्व होला। तर प्राकृतिक हिसाबले हेर्ने हो भनेदेखि डाँडा पाखाको बिचमा वरिपरि जङ्गलहरू भएको यो टुटेश्वरनाथ मन्दिर साह्रै रमणीय मन्दिर छ। यसलाई तपाईँको सम्पूर्ण व्यक्तिहरू मिलेर, हामी सहयोगी दाताहरू मिलेर, त्यसपछि तपाईँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबै मिलेर एउटा एउटा डिपिआर बनाएर ठुलो योजनामा यसलाई विकास गर्न, धार्मिक पर्यटकीय स्थलमा विकास गर्न सबैजना लागि परौँ। यही सबैलाई म अनुरोध गर्दै अब यो तपाईँको साउनको मेलामा अझै यसलाई व्यवस्थित तरिकाले भक्तजनहरूलाई कसरी यहाँ तपाईँको चाहिँ दर्शन गराउने, बढीभन्दा बढी भक्तजन कसरी भित्राउने भन्ने योजनामा आज हामी आएका छौँ।
मेरो नाम हितबहादुर पौडेल। यो मन्दिर टुटेश्वरनाथ मन्दिरको अहिले हालको अध्यक्ष। अब र योभन्दा पुरानो पहिला पनि 17 वर्ष म अध्यक्ष नै भएको गरेको चलाएको हुँ। र यहाँको इतिहासको लागि मैले सुनेसम्म र बुझेसम्म चाहिँ यो चाहिँ प्राचीन कालकै मन्दिर हो नि, यो हालको मन्दिर होइन भन्ने सुन्दै आएको। र हेर्दा पनि यो 90 सालको भुइँचालो आउनुभन्दा अगाडि नै यो ढुङ्गै ढुङ्गाको गुफा थियो अरे, ढुङ्गैको मन्दिर। यो अहिले ढुङ्गाहरू हेर्दा पनि ठिकै जस्तो। अनि यी ढुङ्गाहरू पनि 5 हात 7 हातका लामा, त्यति लामा लामा ढुङ्गा बुटा भरिएका। अनि यी ढुङ्गा कसरी बनिए, कहाँबाट आयो यो डाँडामा भनेर चाहिँ कुराकानी गरेर मैले कसै कसै विज्ञानीहरूलाई सोद्धाखेरि यो दोपर युगमा नै 5 पण्डहरू यो दृष्टि महाराज 12 वर्ष वनवास जाँदा यो ठाउँमा पनि आएर एउटा यज्ञ गरेर शिवजीको उ गरेर यज्ञ गरेर चाहिँ जानुभएको। अनि यो ढुङ्गाहरू कहाँ थिए, भीमले नै ओसारेर यो गुफा बनाएको अरे। अनि यहाँबाट चाहिँ नि पूर्व लागेर अनि त्यो उता त बिर्सी केदातीमा पुगेर केदातीको रुखमा सोनीको रुखमा चाहिँ धनु झन्डाएर बिरेका घरमा गएर चाहिँ 1 वर्ष गुप्तवास बसे भन्नेहरू इतिहास सुनेको। मैले सुनेको चाहिँ 90 सालभन्दा अगाडि चाहिँ कुनै कुनै बुढापाकाले भन्दाखेरि यहाँ ढुङ्गै ढुङ्गाको गुफा थियो अरे। अनि यहाँको त्यति बस्ती थिएन अरे। तामाङ जाति मगर जाति अलि फट्याकफुटुक आएर जङ्गल फाँडेर यहाँ बसेका। अनि रातभरि उनीहरूले लाएको कमाई जब खाने बेलामा मकै खाइदिने, तोरी खाइदिने, हरेक खाइदिएपछि अनि निस्केर हिँडेको पाइला नहुने अरे। अनि पाइला पहिलाउँदै हिँड्छन्, काहीँ हुँदैन, उही बारीभित्र मात्रै पाइला हुने। अनि एक दिन चाहिँ एकजना अब यता के गर्नु आएको थियो, यी बसाको जिउभरि तोरीको फुल लगाएर छ अरे। ए राति चाहिँ गोरु बनेर बाली खाने, अहिले दिउँसो चाहिँ ढुङ्गो बन्ने यही पो रहेछ भनेर खुकुरीले छप्प हानेछ अरे। अनि तर्र रगत गऱ्यो, एकपट्टि कान नभएपछि अनि त्यहाँदेखि चाहिँ यो कान टुटेको हुनाले चाहिँ अनि पछाडि टुटेश्वर भनेछन्। त्रिकुटेश्वर हुन अरे पहिला चाहिँ, त्रिकुटेश्वर भन्दा भन्दै अनि कान टुटेको हुनाले टुटेश्वर।
किन त्रिकुटेश्वर भनेको? त्रिकुटेश्वर
त्रिकुटेश्वर भनेको चाहिँ अब के राखेका थिए त्यतिखेर, त्रिकुटेश्वर भन्थे अरे। अनि पछाडि कान टुटेपछि टुटेश्वर।
यो मन्दिरको विकासको लागि अहिले के सोच्दै हुनुहुन्छ तपाईँ अध्यक्ष भएर?
विकासको लागि त अब यहाँ धेरै विकासको खाँचो छ। दाताहरू भेटेदेखि यहाँ एक नम्बरमा यो डिपिआर गरेर बजार व्यवस्था मिलाउनु छ, पार्किङको व्यवस्था मिलाउनु छ। यहाँ चाहिँ भनेदेखि हजारौँ मान्छे महोत्तरी जिल्लादेखि लगेर रौतहटदेखिको धनुषादेखि हाम्रो बर्दिवास सबै यहाँ पिकनिक खान आउँछन्। पिकनिक स्थल बनाउनु पर्नेछ। अनि पिकनिक स्थलकै छेउमा चाहिँ भनेदेखि अब दुईवटा पोखरी छन्।
त्यो पोखरीलाई एउटै बनाएर त्यो भरतताल, यहाँको मानिस किन भरतताल जाने, यहीँ नै एउटा जात राखिदियो अरे भने यहीँ घुम्छन्, खेल्छन्, पिकनिक खान्छन्, दर्शन गर्छन्। यस्तो यस्तो सोचाइ छ मेरो।
नमस्कार, मेरो नाम चाहिँ हिरा गौतम। म यो होटल तथा पर्यटन व्यवसाय महासङ्घ मधेस प्रदेशको अध्यक्ष र यो बर्दिवास नगरपालिकाको संस्कृति तथा पर्यटन समन्वय समितिको पनि अध्यक्ष। हामी अहिले यहाँ यो टुटेश्वर महादेव मन्दिरमा किन आछौँ भनेदेखि अहिले यो साउनको महिनामा चाहिँ यहाँ बृहत मेला लाग्छ, यो धार्मिक मेला लाग्छ र यो मेलालाई चाहिँ अब हामीले के गरी व्यवस्थित गर्न सक्छौँ, यो मेलालाई बाहिरबाट आउने धेरै टाढा टाढाबाट आउने धार्मिक आस्था बोकेका व्यक्तिहरूलाई हामीले के गरी उहाँहरूलाई एकदमै सहज रूपमा दर्शन गराउन सक्छौँ भन्ने अभियानका रूपमा व्यवस्थित गर्ने योजनाका साथ हामी यहाँ आएका छौँ। र विगत लामो समयदेखि हाम्रो यो होटल तथा पर्यटन व्यवसाय महासङ्घ मधेस प्रदेशले चाहिँ अहिले यो घुमौँ मधेस बुझौँ मधेस भन्ने अभियान पनि सुरु गरेको छ र त्यो अभियान चाहिँ हामीले 8वटा जिल्लामा के के छन् त हाम्रा मधेसमा, किन आउने मधेस, ती सबै कुराहरू देखाउने अभियानमा छौँ। र विशेष गरी चाहिँ अहिले हामीले अहिले चाहिँ यो साउनमा चाहिँ यसैलाई अलिकति बढी फोकस गर्नुपर्छ र यसलाई चाहिँ बढी चिनाउनुपर्छ। यो मधेसमा धेरै धार्मिक आस्था बोकेका मान्छेहरू यहाँ आउनुहुन्छ यो मन्दिरमा र उहाँहरूलाई चाहिँ हामीले अब यो 23 गते एउटा बृहत अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। त्यो अन्तर्क्रिया चाहिँ कस्तो छ भने यो हामीले यति महत्त्व बोकेको, यति प्राचीन कालदेखि एउटा आस्था बोकेको यो टुटेश्वर महादेव मन्दिर चाहिँ हामीले चिनाउन नसकिरहेको अवस्था देखिया छ र यसलाई यो आफैमा पनि यसको सौन्दर्य यति राम्रो छ, प्राकृतिकले भरिभराउ छ यहाँ धेरै कुराहरू। त हामीले थोरै कुराको मात्रै अलिकति यसलाई लगानी गर्न सक्यौँ भने यो एउटा देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा यसको धार्मिक पहिचान हुन सक्ने खालको सम्भावना देखाएका छौँ। र पर्सि चाहिँ अब हामीले यहाँका स्थानीय सरकार, पर्यटन व्यवसायहरू र विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई बोलाएर अब यो यसलाई के गरी व्यवस्थित गर्न सकिन्छ, यो सबैको एउटा सरोकारको विषय हो, यसलाई व्यवस्थित गरौँ भन्ने अभियानमा लागेका छौँ। पक्कै पनि मलाई लाग्छ यो सबैले यसलाई चासो दिनुभयो भने यो नेपालमा मात्रै नभएर यो अन्तर्राष्ट्रिय स्तरमा एउटा यो धार्मिक स्थलको रूपमा यसको परिचय बन्न सक्छ भन्ने मलाई लाग्दछ।
नमस्कार, म काहरमान स्याङमा, बर्दिवास नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष।
यो टुटेश्वरनाथ महादेव मन्दिर ऐतिहासिक, पौराणिक र धार्मिक महत्त्वको ठुलो मन्दिर छ, तर यसको विकास, यसको सम्वर्धन त्यति पुगेको छैन। के सोध्दै हुनुहुन्छ?
अलिकति नगर र स्थानीय सरकार र यहाँको आम नागरिकको र यो मन्दिर संरक्षण व्यवस्थापन समितिको अलिकति ऊ छ। नगरले चाहिँ नगरको मतहतमा आउनुपर्छ, स्थानीय सरकारको मतहतमा आउनुपर्छ, धार्मिक पर्यटन यो मन्दिर यो क्षेत्रहरू भन्ने त्यो हिसाबले कुरा गरिरह उहाँहरूले चाहिँ नगरको मेयर प्रमुखले कार्यपालिका त्यो कुरा आइरहेछ। र यहाँको लोकल मन्दिर संरक्षण समिति, मन्दिर संरक्षण व्यवस्थापन समितिहरूले चाहिँ हामी किन नगरलाई दिने, यो हाम्रो आफैले चाहिँ हिजो चलाइरहेको, यसमा चाहिँ अलिकति एउटा विषय चाहिँ यसमा अलिकति ओझेल पर्नुको कारण एउटा यो पनि हो। र अर्को कारण चाहिँ अब म आफू निर्वाचित भएर आइसके पछाडि मैले चाहिँ यो वडा नम्बर 5 कोमा अवस्थित यो टुटेश्वरनाथ महादेव मन्दिरलाई चाहिँ यसको धार्मिक हिसाबले, पर्यटकीय हिसाबले यो एउटा सम्भावना बोकेको ठाउँको हिसाबले मैले चाहिँ अब प्रदेश सरकार, सङ्घ सरकार र नगरपालिकामा र विभिन्न दात्री निकाय सङ्घ संस्थाहरूलाई मैले धेरै अनुरोध गरेको छु कि यो मन्दिर यो एउटा बर्दिवास नगरपालिकाको एउटा चिनाउने एउटा धरोहरको एउटा रूपमा मैले लिएको छु यसलाई। र यसलाई यो विकास गर्नलाई यो पर्याप्त ठाउँ पनि छ, यसको जग्गाहरू पनि छ, लगभग लगभग 15-20 बिघा जग्गा छ यसको। त्यो क्षेत्रमा हामीले अब यसपाला चाहिँ हामीले एउटा डिपिआर बनाउने, मन्दिरको चाहिँ जुन भेटीघाटीबाट उठेको पैसाले यसको चाहिँ डिपिआर एउटा बनाएर अनि त्यसपछि हामीले त्यो डिपिआर अनुसारले चाहिँ यो मन्दिरलाई अब के के कुराहरू त्यो डिपिआरमा सबै कुराहरू आउँछ, त्यो हिसाबले अगाडि बढाउने सोच लिएको छ।
टुटेश्वरनाथ महादेव मन्दिरको जति पुरानो इतिहास छ, यसको इतिहासको खोजी नीति अध्ययन अनुसन्धान हुन जरुरी छ र यसबारे यस ठाउँको विकासका लागि हामी सबैले सोच्न सक्नुपर्छ। यो टुटेश्वरनाथ धार्मिक वन पनि छ यहाँ र झन्डै झन्डै 60 हेक्टरमा वन फैलिएको छ र यहाँ बहु उपयोगी सम्भावनाहरू छन्। हामीले यसलाई चाहिँ जनकपुरसँग जोड्न सक्छौँ, यो रामायण सर्किटसँग। यो चाहिँ मधेस प्रदेशको एकदमै चर्चित विश्वविख्यात मन्दिर छ तर यसको अनुसन्धान हुन जरुरी छ। राजकरण महतो, बर्दिवास, महोत्तरी।